उहाँहरूले चाहिँ फिल्म हेर्नको लागि र अब कलाकार पनि आउँदै हुनुहुन्छ। चलचित्रका मुख्य कलाकार स्वस्तिमा खड्का होइन, त्यसै गरी सुरुमा चितवनमा आएर दर्शकलाई भेटेर दर्शकसँग फिल्म हेरेर प्रतिक्रिया लिएर उहाँहरू चाहिँ पूर्व जाने कुराहरू छ। र यतिखेर चाहिँ यहाँ तपाईँले पछाडि देखिरहनु भएको छ ऐंचो पैंचो हेर्नको लागि धेरै मात्रामा चाहिँ दर्शकहरू आउनु भएको छ र निर्देशक कृषा चौलागाई, राजाराम पौडेल, सुशिल सिटौला जस्ता कलाकार सँगै बसेर चाहिँ फिल्म हेर्ने कार्यक्रम रहेको छ। त्यो हिसाबले पनि यतिखेर चाहिँ बाक्लो मात्रामा चाहिँ दर्शकहरूको चाहिँ भिड लागिरहेको छ। हामीले चाहिँ रिपोर्टिङ गरिरहेको छ। कलाकार आउन लागिरहनु भएको छ र कलाकारलाई चाहिँ भेट्नको लागि पनि यहाँ एकदम भिड लागिराखेको छ, तपाईँले देखिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु, यो चितवनको दृश्य हो। पूर्वी चितवनमा रहेको म्याङ्गो चलचित्र हलमा यतिखेर दर्शकको घुइँचो लागिराखेको छ। ऐंचो पैंचो हेर्नको लागि धेरै सङ्ख्यामा चाहिँ दर्शकहरू आउनु भएको छ। अब एकैछिनमा कलाकार पनि आउँदै हुनुहुन्छ, कलाकारसँगै बसेर चाहिँ फिल्म हेर्ने कार्यक्रम रहेको छ। हामीले चाहिँ यो रिपोर्टिङ गरिराखेका छौँ। अब कलाकार एकैछिनमा आउनुहुन्छ। यतिखेर ऐँचो पैँचोको टिम चाहिँ चितवन आइरहेको छ। वर्षा सुशील सिटौला कलाकार र ऐँचो पैँचोको टोली यतिखेर जहाँ जहाँ प्रदर्शन भइराखेको छ त्यतिखेर व्यापार। वर्षा राउत, निर्देशक कृषा चौलागाई। प्रदर्शन भइराखेको छ र म्याङ्गो जनज्योति हलमा कलाकारको टोली छ। ऐँचो पैँचोको टिम म्याङ्गो जनज्योतिमा चाहिँ आउनु भएको छ। सुशील सिटौला हुनुहुन्छ, त्यसरी वर्षा राउत हुनुहुन्छ, कृषा चौलागाई हुनुहुन्छ होइन। कस्तो लागिराखेको छ तपाईँलाई यो माहौल देख्दाखेरि?
अहिले यो हामी दुई चार दिनदेखि एकदम वार्म लभ पाइरहेछौँ।
हजुर हजुर हजुर।
मेरो हातमा गुजबम आइरहेको छ। यति धेरै माया पाउनु नै हामीलाई एक किसिमको ठुलो सफलता पाए जस्तो महसुस भइरहेछ।
जस्तो उपत्यका बाहिरका दर्शकसँग यसरी भेट्दाखेरि चाहिँ होइन रमाइलो पनि लागिराखेको छैन र उपत्यका बाहिर निक्लिसक्नु भएको छ, मोफसलमा कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कहाँ तपाईँहरूको कार्यक्रम छ बताइदिनुहोस्।
होइन, हामीलाई जहिले पनि मोफसलको दर्शकहरूले धेरै माया दिनुभएको छ। अब यो हाम्रो पहिलो टुर चितवनमा रहेको छ, त्यस्तै हामी झापा जाँदैछौँ र सम्भवतः नेपालगञ्ज पनि जान्छौँ होला।
हजुर हजुर। वर्षाजीलाई कस्तो लागिराखेको छ?
एकदमै खुसी। मेरो चाहिँ पहिलोचोटि हो यहाँ आइरहेको छु होइन, र यहाँ दर्शकहरूको यत्रो भिड देख्दाखेरि एकदमै खुसी लागेको छ।
हजुर हजुर। जस्तो फिल्मबाट चाहिँ कतिको प्रतिक्रिया पाउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँको क्यारेक्टरलाई लिएर होइन, होल सिनेमालाई लिएर कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मेरो क्यारेक्टरलाई लिएर पनि राम्रो फिडब्याक पाइरहेको छु। मेरो क्यारेक्टर भन्दा पनि मलाई चाहिँ सबभन्दा पहिला सुरु त चलचित्र कतिको दर्शकले मन पराउनु भएको छ कि छैन भन्ने कुरा हो होइन।
हजुर
जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ एकदमै रमाइलो छ, एकदमै एन्टरटेनिङ छ भनेर भन्नुभएको छ। सो इन्जोय गरिरहनु भएको छ हेर्नु हुने दर्शकहरूले।
हजुर। तपाईँलाई चाहिँ भनौँ न कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ? अब काठमाडौँमा पनि भनौँ न एक किसिमको चाहिँ हुटिङ हामीले हेरेका थियौँ मिडियाहरूमा होइन, यहाँ आउँदाखेरि चाहिँ कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो छ भनौँ होइन। जतिजनाले हेर्नु भएको छ सबैले फिल्म मन पराइदिनु भएको छ र आज हामी यहाँ आएको छौँ यो दर्शकलाई देखेर उहाँहरूसँग बसेर फिल्म हेर्नु म आफै एक्साइटेड छु होइन, अनि खुसी लागेको छ।
हजुर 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 हजुर। जस्तो हामीसँग निर्माता पनि हुनुहुन्छ विशाल चौलागाई हुनुहुन्छ, तपाईँले कस्तो लागिराखेको छ मोफसलको दर्शकसँग तपाईँले पहिलोचोटि भेट्नु भएको छ, कस्तो लागिराखेको छ, के छ ओभरअल फिल्मको व्यापार बिजनेस के छ?
दर्शक हुँदाहुँदै मैले के बोल्नुपर्छ जस्तै लाग्दैन है, तर यो क्यामेराले स्पष्ट गरेर आएको छ। चितवनवासी कति एक्साइटेड हुनुहुन्थ्यो कलाकारसँग बसेर चलचित्र हेर्नको लागि। यो अहिले मात्रै होइन, लगातार चलचित्र सिनेमा हलमा लागेदेखि नै यत्तिकैको छ। हामी सबै एक्साइटेड छौँ। चलचित्रले राम्रो व्यापार गरिरहेको छ, व्यापार सँगसँगै सम्पूर्ण दर्शकले माया गर्नुभएको छ। यसमा नै हामी एकदम सन्तुष्ट छौँ। जय जनता, जय जनार्दन भन्न चाहन्छु। धन्यवाद।
पऱ्यो फिल्मको कसको एक्टिङ राम्रो लाग्यो, के रमाइलो लाग्यो, अलिक बताइदिनुहोस् न।
दोस्रो चाहिँ अझै इन्ट्रेस्ट होला कि सर।
दोस्रो इन्ट्रेस्ट होला होइन?
लास्टमा यस्तो लास्टमा मजा लागिरहेको थियो, केही देखाउला कि केही गरेर मेयरले भनेको,
अब दोस्रो चाहिँ भाग राम्रो होला होइन? ओके
मेयरले केही गर्ला कि भनेर आश गरेको लास्टमा एकदम राम्रो छ।
ओके, कस्तो लाग्यो? कस्तो लाग्यो? यतिखेर फिल्म हेरेर निस्किनुभएका दर्शकसँग हामीले चाहिँ प्रतिक्रिया लिइराखेका छौँ। यो म्याङ्गो जनज्योति हलमा छौँ हामी। फिल्म कस्तो लाग्यो दाइ? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
के राम्रो लाग्यो? के राम्रो लाग्यो दाइ?
यसमा राजनीतिसँग मिसिएको भएर अहिले नेपालको माहौलसँग मिल्दोजुल्दो छ, एकदमै गुड लाग्यो।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो छ, कथा वस्तु राम्रो।
Okay okay, thank you so much. कस्तो लाग्यो दाइ?
एकदमै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो? फिल्म
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो फिल्म हजुरलाई?
कस्तो लाग्यो?
बबाल बबाल
के बवाल लाग्यो? के?
सबै बबाल एकदम।
यतिखेर चाहिँ फिल्म हेरेर निस्किसक्नु भएको छ। यहाँ धेरै दर्शक महानुभावहरू हुनुहुन्छ होइन, हामी चाहिँ रिभ्यू लिन लागिराखेको छौँ। दाइ फिल्म हेर्नुभयो, कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो छ है। यतिखेर चाहिँ 1 बजेको सो हेरेर निस्किनु भएको छ। हेलो, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम सुपर छ है, सुपर छ, एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? फिल्म हेर्नुभयो?
हेरेँ हजुर।
के छ फिल्ममा, के रहेछ?
फिल्ममा चाहिँ एउटा अब राजनीति विषय पनि जोडिएको रहेछ। राजनीति जोडिएपछि त्यसमा अब राजनीति एउटा कस्तो हुन्छ, ऐँचो पैँचोले के देखाउनु खोजेको छ भनेपछि कसैले ऐँचो दिँदाखेरि जस्तै हामीले चाहिँ नेपाली जनताले भोट जस्तै भोट हाल्दाखेरि ऐँचो पैँचो कसरी दिन्छ, एउटाले चाहिँ एउटा हातले खाने एउटा हातले दिने भनेर चाहिँ दिएको छ।
हस्, thank you so much. Okay, यो ग्रुपलाई फिल्म कस्तो लाग्यो? थोरै ठिक छ?
दामी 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 दामी।
ओके, फिल्म कस्तो लाग्यो?
एकदमै बवाल।
बवाल छ है। ओके, ठिकै। कस्तो लाग्यो तपाईँले फिल्म हेर्नुभयो? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
के पक्ष बढी तपाईँलाई मन पर्यो?
त्यही अहिलेको विदेशी जुन गइरहनु भएको छ, जस्तै मै नै अब जाने सोचमा थिएँ, अब त्यही आफूलाई रिलेट गरेँ। ठिक छ, सबै इमोसनल, सोसाइटीको पनि सबै राम्रो छ, सबै Relate गर्छ।
हस्, thank you.
Thank you.
हस्, thank you so much.